काफाल भएको। अब अहिले चाहिँ यी सबै कुराहरूले जिम्मेवारी आउँदाखेरि बाधिएको जस्तो महसुस हुन्छ कि यो जिम्मेवारी हो नागरिकले दिएको, यसलाई चाहिँ नि कुशलतापूर्वक वहन गर्नुपर्छ, ठिकै छ भन्ने लाग्छ?
अब त्यस्तो बाँधिएको त होइन, हामीले काम गर्ने हो। विकास निर्माण एकातिर छ भने सेवा पनि दिने हो जनताहरूलाई। अब यो वडा अध्यक्ष पोस्ट कस्तो रहेछ भन्दाखेरि अहिले हामीले यसो अनुभव गर्दा एउटा गेटको चौकीदार हुन्छ नि, ठ्याक्कै त्यही जस्तो लाग्छ हामीलाई। हेर्नुहोस्, किनभने अब विभिन्न सेवा दिँदै जाँदा विभिन्न सिफारिसहरू, प्रमाणितहरू गर्ने कुराहरू चाहिँ वडा अध्यक्षबाट हुन्छ। अब त्यहाँनिर काहीँनिर केही मिस्टेक भइहाल्यो, बाइदवे कसैले हामीलाई झुक्क्याएरै गराइहाल्यो भने पनि त्यो ठ्याक्क त्यसको कारबाहीको भागीदारी पनि वडा अध्यक्ष नै हुने भएकोले गर्दाखेरि यसमा चाहिँ एकदमै सतर्कता अपनाउनु पर्ने हुन्छ। हेर्नुहोस्, यी सेवा प्रदायक कामहरूमा विभिन्न कुराहरूमा
सिफारिस र शनाखत गर्दाखेरि
हजुर, एकदमै चाहिँ अब कसलाई सिफारिस गर्यो भनेपछि भित्र छिर्ने उसले अगाडिको प्रक्रियामा, गलत सिफारिस भयो भने स्वयं वडा अध्यक्ष आफै पनि फस्ने हो। त्यस कारणले गर्दाखेरि धेरै कुराहरूमा एकदमै सतर्क भएर काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो एक प्रकारको नागरिकले दिएको जिम्मेवारीलाई कानुन सम्मत हिसाबले हामीले गर्नुपर्छ भन्ने चाहिँ हो। जनतालाई एकदमै छिटो र सुविधा दिनुपर्छ, सेवा दिनुपर्छ छिटो, तर कानुनको विपरीत गएर होइन। कानुनको विपरीत, कानुनभन्दा बाहिर गएर जुनसुकै मान्छे भए पनि त्यसलाई चाहिँ रोक्नुपर्छ भन्ने मलाई लाग्दछ। हेर्नुहोस्,
कति जनसङ्ख्या छ तपाईँको वडामा?
लगभग धेरै ठुलो जनसङ्ख्या त छैन मेरोमा। पहिला हामी धनगढी उपमहानगरपालिका वार्ड नम्बर 9बाट जग्गा नाप गरिराखेका छौँ, जस अन्तर्गत अमिनको आँखाले जे देख्छ त्यही राख्ने। कुनै व्यक्तिले तालको ठाउँमा खेत राख पनि भन्यो भने खेत नराख्ने, ताल देख्छ ताल राख्ने, इनार देख्छ इनार राख्ने, खुला मैदान देख्छ खुला मैदान राख्ने, खोला देख्छ खोला राख्ने, नदी देख्छ नदी राख्ने, जे तपाईँको आँखाले देख्छ त्यही राख्नुहोस् भनेर मैले भनेको छु। र त्यो ताल पनि नाप नक्सा भइसकेको अवस्था छ। लगभग 75% जति जग्गा हाम्रोमा ऐलानी प्रति जग्गा नाप नक्सा भइसकेको अवस्था छ। अब त्यस अन्तर्गत यी दुइटै तालहरू पनि परिसकेको अवस्था छ,
नाप नक्सा भइसकेको छ।
नाप नक्सा भइसक्यो।
अर्को यो जुन नाप नक्सा गर्दाखेरि एउटा समस्या जस्तो यो बजार क्षेत्रमा खोलाको त्यो बहाव क्षेत्रको उसको चाहिँ सेटब्याकको कुरा हुन्छ नि, कति मिटर छोडेर मात्रै नाप्ने भन्ने कुरा पनि त्यहाँ मापदण्ड लागू भएको छ होला। धनगढी उपमहानगरपालिकाकै मापदण्ड हेर्दाखेरि सानो खोला नाला छ भने 15 मिटर छोड्ने अनि नदीको हकमा चाहिँ अर्कै भन्ने यो एउटा मापदण्ड छ। त्यो मापदण्डलाई अनुसरण गरेरै नाप नक्साहरू भएको छ होइन?
एकदमै नाप नक्सा यो
भनेपछि जग्गा सम्बन्धी कसैले खल्ला नै नापेर पुरेर भोलि चाहिँ नि त्यो गर्ने सम्भावना नि हुन्छ।
एकदमै हुन्छ। छैन, उहाँहरूले फारमै भर्नु भएको छैन, फारममा त्यो जमिन नै उल्लेख गर्नु भएको छैन। सुरुमै हामीले फारम भर्दा नै भनेको खोलालाई खोलाकै नाममा नापिने हो। अब तपाईँको पोखरी पोखरी नै देखिने हो, त्यहाँ नाप नक्सा नहुने भन्ने कुरा होइन, नाप नक्सा हुन्छ, तर व्यक्तिका नाममा नाप नक्सा हुँदैन, त्यो नेपाल सरकारकै नाममा रहन्छ।
अनि अब यो तपाईँको यो एउटा सफलता हो, तालको संरक्षण प्रकृतिसँग, मानव जीवनसँग, इकोसिस्टम हाम्रो पर्यावरणसँग जोडिएको छ।
हजुर,
ताल हुनुले धेरै फाइदा गर्छ। यो त्यहाँको सबै स्थानीयले पनि बुझाउन सक्नुभयो, यो सफलता।
एकदमै एकदम एकदम त्यहाँका भलमन्सा, त्यहाँका सबै समुदाय सबको सहयोग भएर मात्र त्यो ताललाई हामीले संरक्षण गर्न सक्यौँ। एक्लै मेरो प्रयासले मात्र हुन्थेन, किनभने त्यो क्षेत्रमा अझै पनि व्यक्तिका जग्गा पनि तपाईँको अतिक्रमण भएको छन्। व्यक्तिका नम्बरी जग्गा पनि कुनै व्यक्तिले अतिक्रमण गरेर खाइराखेको अवस्था छ।
नम्बरी जग्गाहरू।
नम्बरी जग्गा पनि ती ताललाई अतिक्रमण गरेर खाने मान्छेले व्यक्तिका नम्बरी जग्गा पनि अतिक्रमण गरेर खाइसकेको अवस्था छ। उदाहरणको लागि म हजुरलाई एउटा हाम्रो बैतडी पाटन नगरपालिकाका मेयर साहब केशव चन्द हुनुहुन्छ नि, उहाँ।
नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडीजी र छोटोजीले। नागरिक सवालमा आज मैले धनगढी उपमहानगरपालिका वडा नम्बर ९ का अध्यक्ष प्रेमबहादुर भण्डारीसँग कुराकानी गर्नेछौँ। कुराकानीको सन्दर्भ भने उहाँले निर्वाचित भए लगत्तै वडामा रहेका तालहरूको संरक्षण गर्नुभएको छ। त्यो प्रसङ्गमा मैले कुराकानी गर्नेछु र सँगसँगै वडाको समग्र विकासमा एउटा जनप्रतिनिधिले खेल्नुपर्ने भूमिकामा उहाँ चाहिँ कतिको खरो उत्रिनु भएको छ भन्ने विषय पनि मैले सँगसँगै जोड्नेछु। अध्यक्षजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
यो वडा नम्बर ९ धनगढी उपमहानगरपालिकाको सीमावर्ती भन्दा हुन्छ, मोहना नदी किनारसँग जोडिएको छ, उतापट्टि भारतको भूमि पर्दछ। ग्रामीण क्षेत्र तर बजारसँग जोडिएको, खेतीपाती लगायत पशुपालन र अन्य व्यवसायका हिसाबले र उत्पादनका दृष्टिकोणले निकै समृद्ध वडाको रूपमा, तर त्यहाँको नागरिकहरूको जीवनस्तरका कुरा पनि हामी गर्नेछौँ। अलि भारतमै बढी निर्भर रोजगारीका लागि रहनुपर्ने समुदाय पर्छ उहाँको वडामा, उहाँले भनेअनुसार मैले यो कुरा भनिराखेको छु। र इच्छा शक्ति छ भने संरक्षणका कार्यमा पनि निकै उपलब्धि हासिल गर्न सकिन्छ भन्ने उदाहरणको रूपमा मैले चाहिँ अध्यक्षजीलाई बुझेको छु। यो तपाईँ निर्वाचित भएको अब चाहिँ नै 5 वर्षमा हुनुहुन्छ तपाईँ।
हजुर।
तपाईँको निर्वाचित कार्यकालको अन्तिम फेरोमा हुनुहुन्छ।
हजुर।
यी चाहिँ गएका 4 वर्षलाई मूल्याङ्कन गर्दाखेरि तपाईँ कसरी गर्नुहुन्छ?
यो जुन 2074 सालको स्थानीय तहको निर्वाचन भइसकेपछि मेरो वाडाका आम नागरिकले जुन हामीप्रति आशा र भरोसा मानेर हामीलाई निर्वाचित जनप्रतिनिधि बनाउनु भयो, आफ्नो जनप्रतिनिधि बनाउनु भयो। त्यस पश्चात हामीले एक किसिमको जनताले दिएको जिम्मेवारी पुरा गर्नुपर्छ। आफ्नो म्यान्डेट दिइसकेपछि जनताको आशा र भरोसालाई चाहिँ एकदमै पुरा गरेर जानुपर्छ भन्ने हामीलाई लाग्यो। त्यस पश्चात हामीले विभिन्न विकास निर्माणका कार्यहरू गर्दै लग्यौँ। त्यस क्षेत्रमा भएका सार्वजनिक सम्पत्तिहरूलाई पनि सर्वप्रथम पहिला यसलाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो बुझाइ थियो। म निर्वाचित नहुनुभन्दा, स्थानीय तहको निर्वाचन नहुनुभन्दा पहिला पनि म त्यस क्षेत्रमा त्यो वडा संयन्त्रमा बसेर काम गर्दै गर्दा हामी साथीभाइहरूको बिचमा कहिलेकाहीँ छलफल हुने गर्थ्यो कि हाम्रा यी पोखरीहरू व्यक्तिले कमाएर खाइराखेका छन्, सार्वजनिक सम्पत्तिलाई चाहिँ एकदमै अतिक्रमण भइराखेको अवस्था छ, यसलाई कसरी निकाल्ने भन्ने कुराहरूमा छलफल भइराखेको हुन्थ्यो। त्यस पश्चात अब केही साथीहरूले प्रेम भाइले मात्र निकाल्न सक्छ भन्ने कुराहरू पनि गर्थे। स्थानीय तहको निर्वाचन भयो। निर्वाचन भइसकेपछि म जनप्रतिनिधिको रूपमा त्यहाँ स्थापित भएँ। त्यस पश्चात मैले त्यस ताल तलैयाहरूको नक्साहरूको बारेमा पनि अध्ययन गरेँ, नक्साहरू पनि ल्याएँ। त्यसमा प्रष्ट पोखरी भन्ने शब्द लेखिएको थियो। अब त्यो पोखरी लेखिएको छ तर 3 बिघा 17 कट्ठाको पोखरी कुनै व्यक्तिले, चौफेरी तालको कुरा, अब केही व्यक्तिहरूले नै अब त्यसलाई अतिक्रमण गरी त्यसलाई चाहिँ एउटा खेतको रूपमा परिणत गरिसकेको अवस्था थियो।
यो चौफेरी तालको कुरा,
तत्कालै हामीले त्यसमा बजेट विनियोजन गऱ्यौँ। पहिलो वर्ष हामीले त्यसलाई संरक्षण कार्य गर्ने, त्यसको पोखरीको रूपरेखा मात्र तयार गर्ने उसमा लाग्यौँ। त्यसपछि त्यहाँको आम समुदायको आम भेलाबाट पहिलो वर्ष हामीले त्यो पोखरीमा कति बजेटिङ गर्ने भन्ने कुरामा 5 लाख रुपियाँ बराबरको बजेटिङ गरेका थियौँ, जसले त्यो पोखरीलाई को रूप मात्र दिन नसके पनि त्यसलाई सामान्यतया एउटा पोखरीको छ यहाँ भन्ने किसिमको सङ्केत गरोस् भन्ने हिसाबले थोरै मात्रामा बजेट हाल्यौँ। अब सुरुमा लागेको थियो हामीले यो पोखरीलाई निकाल्न सक्छौँ या सक्दैनौँ भन्ने अलिकति त्यस प्रकारले
यो बजेटको राख्ने काम त्यो जमिनलाई अथवा ताललाई आफ्नो संरक्षणमा नलिँदै गर्नुभएको थियो कि त्यो लिइसकेपछि?
संरक्षणमा लिन्छु भन्ने हामीलाई लागेको थियो। त्यतिखेरै हामीले बजेटिङ गरेका थियौँ। 2074 साल असाढ महिनामा हामी निर्वाचित भयौँ। त्यस पश्चात साउनतिर हाम्रो यो वडा भेलाबाट हामीले बजेटिङहरू गरेका थियौँ।
हामीले बजेटिङ गर्ने अवसर 74 सालमा पनि पाएको थियौँ। त्यतिखेर 5 लाख रुपियाँ बजेट विनियोजन गरेका थिएँ। त्यस पश्चात हामीले त्यो पोखरीमा अब कसैले मसुरो खेती गरेका थिए भने कसैले विभिन्न प्रकारका खेतीहरू गरेका थिए। अनि हामीले त्यो नक्सा अनुसार पहिला एकचोटि अमिन धनगढी उपमहानगरपालिकाको अमिन लिएर छुट्यायौँ। छुट्याइसकेपछि को कोले कमाएको छ तिनलाई नोटिस पठायौँ, तपाईँले यति दिनभित्रमा यो पोखरी खाली गरिदिनुहोस् भन्ने कुराहरू गऱ्यौँ। केही मान्छेले अटेरी पनि गरे, छोड्न तयार भएनन्। हामीले त्यहाँ डोजर चलाएर पोखरीको रूप लिन तयार रूपरेखा बनाउनलाई एउटा उपभोक्ता समिति गठन गऱ्यौँ, जो कि मसँगै चुनावमा लडेका अन्य पार्टीका साथीभाइहरूलाई पनि मैले साथमा लिएर गएको थिएँ। अब उहाँहरूलाई नै उपभोक्ता समितिको अध्यक्ष र समितिमा राखिसकेपछि हामी त्यहाँ भएका सबै राजनीतिक दलको एकमत भयो। सबैलाई साथमा लिएर जाँदा सबको एकमत भयो, यसलाई जसरी पनि निकाल्नुपर्छ भन्ने टुङ्गोमा पुगिसकेपछि जो मसँगै वडा अध्यक्षका प्रत्याशी भएर लडेका साथीहरू थिए उहाँहरूलाई नै मैले उपभोक्ता समितिको अध्यक्ष बनाएँ र अन्य साथीहरूलाई त्यस कार्य समिति उपभोक्ता समितिभित्र सदस्यको रूपमा राखेर त्यो निर्माण कार्यहरूलाई अगाडि बढाउँदै जाँदा चुनौतीहरू त आएका थिए, सहज रूपमा छोड्न मानेका थिएनन्। पत्रचार गरेका थियौँ वडा कार्यालयबाट, तैपनि मानेको थिएनन्।
कतिपटक चाहिँ पत्राचार गर्नुभयो यहाँहरूले?
हामीले एकपटक पत्रचार गऱ्यौँ, यति दिनभित्रमा तपाईँले यो छोडिदिनु होला भनेर। त्यसपछि अब उहाँहरूले कुनै पनि प्रतिक्रिया नदिएपछि अब हामीले त्यो हाम्रो निर्माण उपभोक्ता समिति गठन गरेर निर्माण कार्यका लागि पोखरीको संरक्षण र निर्माण गर्ने क्रममा अगाडि बढ्दै जाँदा ती जसले अतिक्रमण गरेर खाएका थिए ती मान्छेहरू प्रतिकारमा पनि उत्रेको अवस्था थियो। हामी यो मान्दैनौँ, यति वर्षदेखि हामीले कमाएर खाइराख्यौँ, 35-40 वर्षदेखि।
त्यो ताल चाहिँ नि 40 वर्षदेखि खेतमा परिणत भइसकेको थियो।
लगभग त्यो पोखरी 35 वर्षदेखि खेतमा परिणत भइसकेको थियो।
यो कुराको ज्ञान त अब तपाईँ त्यहाँको स्थानीय भएको हुँदाखेरि तपाईँ सानोमा हुँदाखेरि त्यो पोखरी देख्नु भएको थियो?
त्यो पोखरीमा हामी नुहाएका पनि थियौँ, देखेका पनि थियौँ, माछा मारेका पनि थियौँ, कमलका फुलहरू फुल्थे त्यसमा, अनि हामी त्यो कमलका फुलहरू टिप्न पनि जान्थ्यौँ। त्यहाँ नजिकै विद्यालय छ, त्यो विद्यालयमा हामी पढ्दा त्यहाँतिर खेल्न पनि जान्थ्यौँ। त्यो सबै कुराहरू हामीलाई थाहा छ।
त्यहीको भएको भएर तपाईँलाई त्यो चुनावको बेला त्यो एजेन्डा थियो तपाईँको, म अतिक्रमित तालहरू खाली गर्छु भन्नुभएको थियो?
चुनावको बेला मैले त्यो एजेन्डा बनाएको थिएन, अतिक्रमित ताल खाली गर्छु भनेर।
तर त्यस चुनाव हुनुभन्दा अगाडि त्यो मनमा थिए
मनमा चाहिँ थियो,
र अन्य राजनीतिक दलको साथीहरूले पनि यो कुरालाई
सबैले साथ दिएको,
अनि सबैको साथ भयो भने सार्वजनिक सम्पत्ति संरक्षण गर्न निकै सजिलो।
सकिन्छ एकदमै।
तर व्यक्तिगत रूपमा तपाईँप्रति गुनासो त उहाँहरूले निकै गर्नुभएको थियो होला नि।
व्यक्तिगत रूपमा गुनासो गर्नुभएको थियो। अब यस्तो भयो, व्यक्तिको भएको भए गाह्रो हुन्थ्यो, कसैको ऐलानी प्रति ऐलानी भएको भए पनि अब तमाम मान्छेले ऐलानीप्रति आबोध कमोद गरेर खाइराखेको अवस्था। तर त्यो नक्सामै सार्वजनिक पोखरी भनेर प्रष्ट लेखिएको हुँदा उहाँहरूलाई भोलि त्यस्तै पढ्दै जाँदा 30-35 वर्षसम्मको बिगो पनि भराउन सक्ने अवस्था थियो कानुन हिसाबले। त्यस कारणले पनि उहाँहरूले छोड्नु भएको हो।
यदि कानुनी रूपमै जाँदाखेरि 30-35 वर्ष सार्वजनिक पोखरी भोगचलन गरेको भनेर चाहिँ जरिमाना पनि लाग्न सक्थ्यो।
स्थानीय सरकारले लगाउन पनि सक्थ्यो, त्यस्तो अवस्था पनि थियो, बिगो भराउन सक्ने अवस्था पनि थियो।
अहिले त अब त्यहाँ पोखरी निर्माण भएको छ, ठेक्कामा दिनुभएको छ, कति खर्च भयो त्यो संरचनाहरू तालहरू अहिले राम्रो बनाउनु भएको छ तपाईँहरूले, तारबार पनि छ।
त्यो संरचना, त्यो सबै संरचना हामीलाई बनाउँदा करिब करिब हाम्रो 30 लाख रुपियाँ बराबर खर्च भएको छ। त्यस पश्चात 11 लाख एउटा लगभग 43, 11 30 41 लाख रुपियाँ बराबरको हाम्रो खर्च भएको छ त्यो पोखरी संरचना बनाउँदा।
सानोमा हुँदाको जस्तो बन्यो पोखरी, अनि सानोमा देखेको जस्तो नै लगभग बनेको छ।
हजुर। अब यो के रहेछ भनेपछि एउटै आकार दियो भने ठुलो पोखरी भएपछि त्यसलाई व्यावसायिक रूपमा र पर्यटकीय रूपमा कसैले नहेर्दो रहेछ, फेरि अवस्था त्यही सिर्जना हुने। त्यही भएर हामीले त्यो पोखरीलाई अब माछा पालन व्यावसायिक हिसाबले त्यो पोखरीको आकार तयार गऱ्यौँ। जति सानोमा हामीले देखेका थियौँ त्यो पोखरीको क्षेत्रफल, त्यति क्षेत्रफल हामीले लियौँ र अहिले चाहिँ त्यसलाई एउटा माछा पालन व्यावसायिक रूपमा त्यो पोखरीको रूपरेखा तयार पारिसकेपछि त्यसलाई चाहिँ धनगढी उपमहानगरपालिकाले एउटा ठेक्का प्रथाबाट त्यसलाई ठेक्का दिएको छ।
र सँगसँगै संरक्षणको कुराहरू पनि भयो।
सँगसँगै अब हामीले त्यसलाई चारैतिरबाट घेरबार गरेर राखेका छौँ। त्यसपछि अब एकातिर आर्थिक हाम्रो नगरको आर्थिकमा टेवा पुगेको छ भने अर्कोतिर त्यो सँगसँगै त्यसको संरक्षण पनि भएको छ। अर्को कुरा के भएको छ भने त्यहाँ घुम्न जानेका लागि पनि अलिकति पर्यटकको रूपमा पनि भएको छ त्यो पोखरी।
अझै त्यसमा केही व्यवस्थित गर्न सक्यो भने अझ त्यसको सुन्दरता, त्यो चौफेरीको कुरा गऱ्यौँ हामीले, अझ त्योभन्दा महत्त्वपूर्ण त तपाईँहरूको चाहिँ चन्द्रमुखी ताल रहेको छ।
हजुर।
त्यसमा अब चौफेरीमा त अलिकति खर्च पनि गर्नुभयो, 30, 35, 30, 40 लाख जति खर्च भएको, एउटा ठेक्का प्रक्रियामा पनि गएको भनेर भन्नुभयो। यो चन्द्रमुखी ताल अझ त्योभन्दा ठुलो छ, चन्द्राकार, अर्धचन्द्राकार जस्तो छ।
सरकार।
त्यसमा त यो स्टिमर बोटहरू नै सञ्चालन गरेर अलि पर्यटनको सम्भावना बोकेको ताल रहेछ।
हजुर।
त्यहाँ चाहिँ अलि काम गर्न नसकिएको चाहिँ किन?
त्यस्तो त केही पनि छैन, कामै गर्न नसकिने भन्ने कुरो होइन। त्यो चन्द्रमुखी ताल पनि स्थानीय बासिन्दाहरू सबैको सहयोगमा त्यसलाई एउटा तालको रूपमा लिएको हो। सबैले त्यो पहिला त्यसमा त्यो तालमा तालको आकारै थिएन त्यो, त्यस कारणले गर्दाखेरि त्यसमा सबै स्थानीय गाउँले दाजुभाइहरूको सहयोगमा त्यसलाई एउटा तालको आकार दिइसकेपछि त्यो त्यतिखेरको अवस्थामा स्थानीय तह अथवा स्थानीय निकाय कुनै पनि नभएको अवस्था, त्यतिखेरको अवस्थामा अब जनप्रतिनिधि पनि नभएको अवस्था, त्यतिखेर चाहिँ त्यो ताललाई सबै स्थानीय गाउँले दाजुभाइहरू मिलेर त्यसलाई एउटा तालको संरक्षणको रूपमा दिएर विद्यालयको आयस्रोतको रूपमा बनाउने भनेर हामीले श्री भवानी माध्यमिक विद्यालयको आयस्रोतको रूपमा त्यसलाई अगाडि बढाउने भन्ने कुरा भयो। अनि भवानी माध्यमिक विद्यालयको आयस्रोतको रूपमा त बढाउने, तर त्यो ताल बनाउनलाई कसले लगानी गरिदिने भन्ने कुरा भयो कि त्यतिखेर ताल बनाउनलाई लगानी गर्ने अवस्था पनि थिएन। यतातिर जनप्रतिनिधिविहीन र अर्कोतिर स्थानीय तह र स्थानीय निकायको निर्वाचन पनि नभएको 20-20 वर्षसम्म, अनि एउटा धनगढी उपमहानगरपालिकाको पनि त्यतिखेर महानगरपालिका बनिसकेको अवस्था थिएन, नगरपालिका, त्यसको पनि ध्यान नगएको अवस्था। त्यही भएर अब त्यो फेरि त्यसै अलपत्र परेर अतिक्रमण हुने भयो। अब त्यसको संरक्षण र त्यसको कसरी गर्ने भन्ने सरसल्लाह हुँदा यो ताललाई चाहिँ हामीले विद्यालयका लागि जिम्मा दिनुपर्छ भन्ने कुराहरू भयो। विद्यालयका लागि जिम्मा दिँदै गर्दाखेरि त्यतिखेरका विद्यालय व्यवस्थापन समितिका जुन तत्कालीन विद्यालय व्यवस्थापन समिति थियो, उहाँहरूले चाहिँ के गर्नुभयो भने त्यो तालमा लगानी लगाइदिने मान्छे खोज्दै जाने क्रममा उहाँले त्यसलाई 15 वर्षको एग्रिमेन्ट गरेर दिनुभएको छ त्यो ताललाई। हेर्नुहोस्, अनि 15 वर्षको एग्रिमेन्ट वार्षिक उहाँले त्यो 45,000 रुपियाँका दरले त्यो ताललाई दिएको रहेछ र त्यस पश्चात वार्षिक 10% दरले वृद्धि हुने गरी त्यो रकम चाहिँ विद्यालयमा जाने गरी त्यो ताललाई दिया रहेछ। अब यतापट्टि अब यो ताल बनाउन मात्र त्यहाँका स्थानीयहरूको भनाइअनुसार जसले अहिले तालको रूप दियो, जुन ठेकदारले तालको रूप दियो, करिब करिब उसले लगभग तपाईँको अहिले निरन्तर रूपमा 4-5 वर्ष त उसलाई तालको रूप दिन मात्र लाग्यो। त्यस कारणले यति थोरै रकममा किन दिनुभएको भन्ने कुराहरू पनि मैले राखेको हो। अनि त्यो कुराहरू आइराखेको छ। अब त्यो वास्तवमै भन्नुपर्दा मैले त्यसको एग्रिमेन्टहरू ठेक्का प्रक्रिया के कसरी दिएका छन् ती सम्बन्धमा पनि अध्ययन गरिरहेको छु। अब त्यहाँका स्थानीय बासिन्दाहरूको बुझाइअनुसार के हुन्छ भने अब ठेक्का तोड्नुपर्छ, हामीले आफ्नै रूपमा लिनुपर्छ भन्ने कुराहरू गर्दै जाँदा अब त्यतिखेरको अवस्थामा त्यो ताललाई संरक्षण गरिदिने र तालको रूप दिइदिने मान्छेहरू कोही पनि नभएका हुनाले जुन ठेकदार एकजना के दिपेन्द्र सिंह भन्ने मान्छे उहाँहरूले लिनुभएको छ। अब उहाँहरूले त्यतिखेर चाहिँ यसमा धेरै मिहिनेत गर्नुभयो, धेरै उ गरेर तालको रूप दिन सक्नुभयो, धेरै लगानी लगाएर। अब अहिले तत्काल त्यो ठेक्का तोड्नु हुँदैन भन्ने भनाइका हिसाबले गर्दाखेरि हामीले चाहिँ त्यसलाई ठेक्का तोड्नतिर त्यति ध्यान नदिएका हौँ।
तर त्यो जस्तो त्यही तालको पनि अलिकति सबैतिरबाट मान्छेहरूले च्यापेको, हाम्रो क्षेत्र पर्छ भनेर दाबी गर्ने गरेको भन्ने कुराहरू आएको रहेछ। त्यो अमिनहरू लगेर नक्साङ्कनसम्म मात्रै पनि गर्न नसकिएको भन्ने पनि कुरा थियो।
त्यो वास्तवमा भन्ने हो भने त्यसमा नक्सामा तालको रूप पनि छैन, आकार पनि छैन। त्यो वास्तविक के हो भनेपछि त्यो ताल पनि होइन। धेरै वर्ष पहिलाको हाम्रो नदी मोहना नदी त्यही क्षेत्रबाट बगिरहेको र त्यो मोहना नदीले त्यसलाई छोडेर उतापट्टि दक्षिण बेल्टमा गइसकेपछि त्यो करिब करिब 6-7 बिघाको एरियालाई चाहिँ त्यत्तिकै खाल्डो र विश्रामका झारहरू उम्रिएका थिए। त्यसपछि स्थानीय बासिन्दाले सबै मिलिसकेपछि यसलाई चाहिँ तालको रूप दिनुपर्छ, विद्यालयको आयस्रोतको रूपमा ल्याउनुपर्छ भनेर भनिसकेपछि ती जति त्यो खाल्डो आकार थियो त्यो ऐलानी प्रति जग्गा त्यसलाई चाहिँ हामीले ताल दिएका हौँ। तर त्यसरी कुनै व्यक्तिले चाहिँ त्यहाँ मलाई च्यापेको जस्तो लाग्दैन। केही व्यक्तिका चाहिँ बरु केहीका नम्बरी जग्गाहरू चाहिँ त्यसमा अलिअलि गएका छन् भन्ने कुराहरू चाहिँ ती त्यस छेउछाउका जग्गा धनीहरूले म कहाँ आएका छन्, तर तालको चाहिँ अतिक्रमण गरेर कसैले लिएको जस्तो लाग्दैन मलाई।
अब त्यसलाई नाप नक्सा गर्ने गरी त्यहाँ त तपाईँको यो भूमि सम्बन्धी समस्या समाधान आयोग आइसकेपछि नाप नक्साङ्कनको काम पनि तपाईँको वडाबाट सुरु भएको थियो। त्यो ताल क्षेत्रलाई अब ताल क्षेत्र देखाउने गरी चाहिँ भइसकेको हुन्छ, के भइरहेको?
एकदमै हुन्छ। अब मेरो वाडाको हकमा अहिले धनगढी महानगरपालिकामै पहिलो पटक यो सुकुम्बासी दलित भूमि आयोग जुन गठन भइसके पश्चात सबैभन्दा पहिला हामी धनगढी उपमहानगरपालिका वार्ड नम्बर 9बाट जग्गा नाप गरिराखेका छौँ। जस अन्तर्गत अमिनको आँखाले जे देख्छ त्यही राख्ने, कुनै व्यक्तिले तालको ठाउँमा खेत राख्ने भन्यो भने खेत नराख्ने, ताल देख्छ ताल राख्ने, इनार देख्छ इनार राख्ने, खुला मैदान देख्छ खुला मैदान राख्ने, खोला देख्छ खोला राख्ने, नदी देख्छ नदी राख्ने, जे तपाईँको आँखाले देख्छ त्यही राख्नुहोस् भनेर मैले भनेको छु। र त्यो ताल पनि नाप नक्सा भइसकेको अवस्था छ। लगभग 75% जति जग्गा हाम्रोमा ऐलानी प्रति जग्गा नाप नक्सा भइसकेको अवस्था छ। अब त्यस अन्तर्गत यी दुइटै तालहरू पनि परिसकेको अवस्था छ।
नाप नक्सा भइसकेको छ।
नाप नक्सा भइसक्यो।
अर्को यो जुन नाप नक्सा गर्दाखेरि एउटा समस्या जस्तो यो बजार क्षेत्रमा खोलाको त्यो बहाव क्षेत्रको उसको चाहिँ सेटब्याकको कुरा हुन्छ नि, कति मिटर छोडेर मात्रै नाप्ने भन्ने कुरा पनि त्यहाँ मापदण्ड लागू भएको छ होला। धनगढी उपमहानगरपालिकाकै मापदण्ड हेर्दाखेरि सानो खोला नाला छ भने 15 मिटर छोड्ने अनि नदीको हकमा चाहिँ अर्कै भन्ने यो एउटा मापदण्ड छ। त्यो मापदण्डलाई अनुसरण गरेरै नाप नक्साहरू भएको छ अहिले।
एकदमै नाप नक्सा यो खोलाको हकमा के छ भने अब धनगढी उपमहानगरपालिकाको वार्ड नम्बर 9मा खल्ला खेतहरू छन् धेरैले, खोला नै हो, बर्सातको समयमा खोला भएर बग्छ भने बाँकी समयमा खेती गरी सबैले राखेका छन्, खेती गरेर सबैले खाइराखेका छन्, कसैले धान खेती गर्छन्, कसैले गहुँ खेती गर्छन्, सबै खेती लाग्छ। त्यस्तोको हकमा पनि उहाँहरूले चाहिँ यो ऐलानी प्रति जग्गा सम्बन्धी भर्ने फारमहरू भर्नु भएको छैन। सुरुमै नै हामीले यो नभर्नुहोस्, यो नाप नक्सा हुँदैन भन्ने कारणले उहाँले भर्नु भएको छैन। त्यस कारणले गर्दाखेरि त्यो नाप नक्सा त हुन्छ तर व्यक्तिको नाममा हुँदैन, राज्यको नाममा नाप नक्सा हुन्छ। त्यसो भएको छ भने त्यसको मापदण्ड के छ भने तपाईँले भने जस्तो 15 मिटर सेटब्याक छोडेको पनि छ र अनि मोहना नदीको हकमा चाहिँ 50 मिटर चाहिँ सेटब्याक छोडेर हामीले नाप नक्सा अगाडि बढाएको छौँ।
भनेपछि जग्गा सम्बन्धी कसैले खल्ला नै नापेर पुरेर भोलि चाहिँ नि त्यो गर्ने सम्भावना न्यून छ।
एकदमै हुन्छ। छैन, उहाँहरूले फारमै भर्नु भएको छैन, फारममा त्यो जमिन नै उल्लेख गर्नु भएको छैन। सुरुमै हामीले फारम भर्दा नै भनेको खोलालाई खोलाकै नाममा नापिने भयो। अब तपाईँको पोखरी पोखरी नै देखिने हो, त्यहाँ नाप नक्सा नहुने भन्ने कुरा होइन, नाप नक्सा हुन्छ तर व्यक्तिका नाममा नाप नक्सा हुँदैन, त्यो नेपाल सरकारकै नाममा रहन्छ।
अनि अब यो तपाईँको यो एउटा सफलता हो, तालको संरक्षण प्रकृतिसँग, मानव जीवनसँग, इकोसिस्टम हाम्रो पर्यावरणसँग जोडिएको छ। ताल हुनुले धेरै फाइदा गर्छ। यो त्यहाँको सबै स्थानीयले पनि बुझाउन सक्नुभयो, यो सफलता।
एकदमै एकदम एकदम त्यहाँका भलमन्सा, त्यहाँका सबै समुदाय सबको सहयोग भएर मात्र त्यो ताललाई हामीले संरक्षण गर्न सक्यौँ। एक्लै मेरो प्रयासले मात्र हुन्थेन, किनभने त्यो क्षेत्रमा अझै पनि व्यक्तिगत जग्गा पनि तपाईँको अतिक्रमण भएको छन्, व्यक्तिका नम्बरी जग्गा पनि कुनै व्यक्तिले अतिक्रमण गरेर खाइराखेको अवस्था छ।
नम्बरी जग्गाहरू
नम्बरी जग्गा पनि ती ताललाई अतिक्रमण गरेर खाने मान्छेले व्यक्तिका नम्बरी जग्गा पनि अतिक्रमण गरेर खाइसकेको अवस्था छ।
उदाहरणको लागि म हजुरलाई एउटा हाम्रो बैतडी पाटन नगरपालिकाका मेयर साहब केशव चन्द हुनुहुन्छ नि, उहाँको जग्गा पनि अतिक्रमण भएको छ, त्यो तालसँगै जोडिएको छ। उहाँले पनि आफ्नो जग्गा निकाल्न सक्नु भएको छैन। त्यस्तो जटिल परिस्थिति हो। त्यसमा पनि हामीले यो ताललाई एकदम सफलतापूर्वक निकाल्यौँ। विगतका त्यत्रो वर्षदेखि कसैले कमाइ खाइआएको जमिन निकाल्नु भनेको चान्चुने कुरा त होइन। फेरि एक्लैको प्रयासबाट होइन, स्थानीय बासिन्दा र पत्रकार साथीहरूको पनि ठुलो सहयोग भयो। सबै पत्रकार साथीहरूले पनि जानुभयो त्यस क्षेत्रमा, त्यो तालको बारेमा व्यापक गर्नुभयो। त्यसपछि हामीले यो निकाल्न सफल भयौँ।
भनेपछि राम्रो कामको लागि जनमत त जुट्दो रहेछ भन्ने पनि भयो नि।
एकदमै एकदमै जुट्छ, तर आँट हुनु पऱ्यो, हिम्मत हुनु पऱ्यो गर्नु।
अगाडि लाग्नेले चाहिँ त्यो एउटा दृढ सङ्कल्प चाहिँ हुनु पर्यो।
हजुर।
अब तपाईँ निर्वाचित भइसकेपछि ओडामा यो सडक धुलाम्य भएर समस्या हुन्छ, खानेपानी, त्यसपछि अब आधारभूत स्वास्थ्यको लागि चाहिँ कम्तीमा ज्वरो सरो आयो भने अब धनगढी बजारसम्मै नआउनु पर्ने भए राम्रो भन्ने किसिमका चाहिँ अभिलाषा त हुन्छन् सबैका।
एकदम एकदम।
टेलिफोन लागोस्, फोन गर्नु पर्दाखेरि त्यो सबै पुगेछ।
हजुर हजुर। एकदमै तपाईँको अब म निर्वाचित भएर आइसकेपछि अब मेरो वडामा चान्चुन 2 किलोमिटर मात्र कालोपत्रे सडक गर्न बाँकी छ। 13 किलोमिटर सडक कालोपत्रे गऱ्यौँ हामीले। अनि त्यसै गरी 6.5 किलोमिटर सडकलाई ग्राभलिङ गऱ्यौँ। अब तपाईँ अस्ति घुम्नु नै भयो हो, हिलो मुक्त वडा बनाएको छौँ वडाभरि। अब सडकको हकमा त्यस्तो भएको छ भने अब त्यो 2 किलोमिटर भनेको जङ्गलतिर जाने सडकहरू, बोर्डरतिर जाने गाई गोरुलाई जङ्गलतिर लाने सडकहरू मात्र कालोपत्रे हुन बाँकी छ। ग्राभलिङ त सबै ठाउँ भइसकेको अवस्था छ। अनि त्यसै गरी अब हजुरले भने जस्तै खानेपानीको हामीले खानेपानीलाई त्यहाँ वार्ड नम्बर 9 मा खानेपानी बनाउन सफल भएका छौँ। र अहिले जनताहरूसँग के आह्वान छ भने नेपाल खानेपानी संस्थानको सहयोगमा हामीले त्यहाँ खानेपानी बनाउन सफल भयौँ। आफ्नो घर घरमा धारा जडानका निम्ति तपाईँहरूले उपमहानगरपालिका वार्ड नम्बर 9 को सिफारिसमा खानेपानी संस्थानबाट फारम भर्नुहोस् र घर घरमा धारा जडान गर्नुहोस् भन्ने म यहीँबाट पनि आह्वान गर्दछु। त्यो पाइपलाइन पुगेको छ छैन भन्ने कुरातिर ध्यान नदिनुहोस्। र हाम्रो कुरा के भएको छ भने खानेपानी संस्थानका हाकिम साहबले के भन्नुभएको छ भने जुन क्षेत्रका बासिन्दालाई 9 नम्बर वडाका जुन क्षेत्रका जुन टोल बस्तीका बासिन्दालाई खानेपानीको आवश्यकता छ उहाँहरूले यहाँ आएर जडानका निम्ति निवेदन दिनुहोस्, त्यसपछि हामी लाइन विस्तार गर्छौँ भन्ने कुराहरू उहाँले गरिसक्नु भएको छ।
त्यसपछि लाइन विस्तार,
भने लाइन विस्तार भएका ठाउँमा पनि पानीको तपाईँको धारा जडान पब्लिकले जडान नगरिदिएको अवस्था छ। त्यो अलिक दुःखद कुरा हो। हामी हाम्रो चाहनाले मात्र नहुँदो रहेछ। हामीले खानेपानीलाई चाहिँ एकदम व्यापक तपाईँको यसका लागि धेरै कोसिस गर्दा गर्दै हामीले अहिले यो खानेपानी वडा नम्बर 9 भरिलाई पुग्ने गरिकन त्यहाँ बनाउन सफल त भयौँ।
ट्याङ्की निर्माण भएको छ।
ट्याङ्की चाहिँ अहिले निर्माण भएको छैन। अहिले हामीसँग यति पानी आएको छ कि हाम्रो जनसङ्ख्यालाई पुग्ने भन्दा बढी त त्यसै आर्टिजनैबाट पानी आइराखेको छ, पाइपलाइनमा त्यसरी पानी बगिराखेको छ। ट्याङ्की निर्माण प्रक्रिया हुँदै जान्छ, तर त्यो पानीको लाइन चाहिँ जडान गरिहालौँ भन्ने कुराहरूमा मैले थुप्रै ठाउँमा भन्दै आएको छु, सबै टोलवासीलाई भन्दै आएको छु। र खानेपानी संस्थानबाट त्यो आवेदन फारम पनि वडा कार्यालयमा लगेर म गएको छु, जसलाई चाहना छ भर्नुहोस् भनेर भनेको छु। अब कसैले पनि जडान नगरिराखेको अवस्था छ। त्यसैले सबैभन्दा पहिला हामी जनप्रतिनिधिबाटै सुरुवात गर्नुपर्छ भनेर मैले हामी जनप्रतिनिधिको फारम भर्न लगाएको छौँ। त्यसपछि मान्छे देखेर देखासेखी गरेर नै गर्ने भन्ने त्यो चेतना नभएर पनि हुनसक्छ। त्यसैले अब यो खानेपानीको कुनै समस्या छैन। त्यसै गरी अब हजुरले भने जस्तै स्वास्थ्यको कुरा, स्वास्थ्य चौकी हाम्रो निर्माण भइसकेको अवस्था छ। हामी दिपावली पछि हाम्रो त्यहाँ स्वास्थ्य चौकी भनौँ न यो कार्तिक महिना या मङ्सिरतिर नै हामी स्वास्थ्य चौकीको उद्घाटन गर्दैछौँ। त्यहीँबाट सेवा दिन्छौँ, हाम्रो सेवा दिन सक्छौँ। र हाम्रो स्वास्थ्य चौकीको भवन अन्तिम चरणमा पुगिसकेको अवस्था छ। र त्यसै गरी प्रस्तुति गृह पनि त्यो पनि हामीले बनाएका छौँ।
प्रस्तुति गृह
स्वास्थ्य चौकीसँगै जोडिएको डेलिभरी सेन्टर भनौँ न, त्यो पनि अन्तिम चरणमा छ। ती कुरा दुइटै सेवा हामी स्वास्थ्य र डेलिभरी सेन्टर दुइटै सेवा हामी त्यस वडाबाट दिन सक्छौँ। 9, 10 र 12लाई सहित हामी त्यो डेलिभरीको सेवा दिन सक्ने हिसाबले बनाएका छौँ। त्यसै अब थुप्रै कुराहरू छन्, हेर्नुहोस् विद्यालयको कुराहरू छन्। विद्यालयमा 12 कोठाको एउटा भवनको टेन्डर भइसकेको छ भवानी माध्यमिक विद्यालयमा, अब त्यो निर्माण प्रक्रियामै छ। त्यसै गरी 2 कोठाको एउटा भवन बनिसकेको छ। अनि यता सरस्वती प्राइमरीमा पूर्वधारमा उसमा पनि 5 कोठाको भवन बनाइसकेका छौँ। अहिले तत्काललाई विद्यार्थीहरूलाई चाहिँ अब पर्याप्त मात्रामा बस्नका लागि उहाँहरूलाई कुनै कमी हुनेवाला छैन।
जस्तो यो आय आर्जनको लागि अलि तपाईँको वडाको मान्छेहरू भारतमा बढी निर्भर, भारतका चाहिँ विभिन्न सहरहरूमा काम गर्न जाने सङ्ख्या धेरै भएको बताउँदै हुनुहुन्थ्यो।
हजुर,
तर त्यहाँ खेतीयोग्य जमिन छ, उत्पादन भएको कृषि उपजलाई बजारसम्म पुर्याउन पनि निकै सहज छ।
एकदमै।
त्यो अब पशुपालन भयो, बाख्रा पशुको अब गाई भैँसी दुधका लागि, मासुको लागि चाहिँ अब बाख्रा कुखुरा पालनतर्फ, र यो चाहिँ एउटा होमस्टेको कन्सेप्ट पनि तपाईँको वडामा राम्रो किसिमले विकास गर्न सकिने देखिन्छ। त्यतातर्फ के ओरिएन्टेसन नभएर हो पब्लिकहरूमा?
अब यस्तो छ हेर्नुहोस्, यो लकडाउन यो विगतमा त धेरै जसो इन्डियामै निर्भर थिए। यो आफ्ना भएका 1-1.5 बिघा खेती नहुने कम्तीमा थोरै होलान् जहाँसम्म धेरै खेती भएका मान्छेहरू छन्। अब जसका जमिन भएका, अब जसको छैन त उनीहरूले त यहाँ खेतीपाती गर्ने कुरै भएन।
जमिन भएका।
उहाँहरू सबै प्रायः जसो इन्डियातिर नै भएका छन् र हुनेका पनि एक दुईजना घरको इन्डिया नभएको कोही छैन कृषिमा। अब विगतका दिनहरूमा त इन्डियाका मान्छेहरूलाई अधिया बनाउन दिने, बोर्डरसँगै जोडिया हुनाले।
अध्यक्षजी, धनगढी उपमहानगरपालिका वडा नम्बर 9 का अध्यक्ष प्रेमबहादुर भण्डारीसँग कुराकानी गरिराखेको छु। वडा नम्बर 9 मा रहेको चौफेरी ताल जो खेतमा परिणत भइसकेको थियो, 30-35 वर्षदेखि व्यक्तिको भोगचलनमा गएको, धेरै व्यक्तिको, त्यसलाई चाहिँ नि खाली गराएर ताल बनाएर अहिले चाहिँ नि संरक्षण गरेको प्रसङ्गमा मैले कुराकानी गर्न उहाँलाई निम्त्याएको थिएँ। किनभने अहिलेको स्थितिमा 1 इन्ची भूमि चाहे त्यो सार्वजनिक वनको होस्, सामुदायिक वनको होस् अथवा ऐलानी प्रति होस्, छोड्न मान्दैन मान्छेले। तर उहाँले 3.5 3 बिघा 17 कट्ठा, झन्डै 4 बिघा जमिनलाई खाली गराएर विभिन्न व्यक्तिहरूबाट, त्यसमा फेरि एउटा आम भेला गराएर सबैको सहमति कायम गराउनु चुनौतीपूर्ण हो।
3 बिघा 17 कट्ठा।
त्यसमा सफल हुनु भएको छ उहाँ र त्यहाँको स्थानीय पनि जसले चाहिँ नि अब विभिन्न राजनीतिक दलबाट होस् अथवा सर्वसाधारण स्वतःस्फूर्त रूपमा जो लागि परे ती सबै धन्यवादका पात्र छन् तपाईँ सँगसँगै उहाँहरू पनि।
एकदमै।
किनभने संरक्षण यसरी सम्भव हुन्छ, कसरी सम्भव हुन्छ भने एउटा उदाहरण पनि हामीले प्रस्तुत गर्न खोजेको उहाँलाई संवादमा बोलाएर। अब यो चाहिँ जस्तो हामी अन्य विकास निर्माणका कुराहरू गर्थ्यौँ, बिजुली बाल्न पाएको छ त्यहाँ, अलिकति हावा लाग्ने बित्तिकै पनि जाँदैन, तपाईँकै वडा त पुग्दैन होला त्यो सडक, यो हुलाकी सडक पनि त्यसले पनि सुविधा थपेको छ। आर्यघाट निर्माणदेखि लिएर अन्य अब यो चाहिँ होमस्टेका कुराहरू अझ त्यसलाई चाहिँ नि यो थारू होमस्टे अनि यो पहाडी समुदायका पनि होमस्टेहरू सञ्चालन गर्नुपर्छ भन्ने किसिमको कन्सेप्ट विकास चाहिँ भएको छ वडा तहबाट अथवा उपमहानगरपालिकाले त्यो चाहिँ गर्ने सोचमा हुनुहुन्छ तपाईँहरू?
अब यो होमस्टेका कुरा गर्दा हाम्रो त्यहाँ यो होमस्टेलाई बनाउनुपर्छ भन्ने सोच त अधिकांश थारू समुदायले नगरे पनि एकजना दिनेश भाइले चाहिँ गर्नुभएको छ होमस्टे। अब त्यो भयो भने अब अरू पनि केही युवाहरू विदेशबाट काम सिकेर आएका युवाहरू, अर्को एकजना दिपेन्द्र भाइ, दिपेन्द्र चौधरी, उसले पनि एकदमै भर्खरको युवा केटा हो, 26-27 वर्षको, 50-60 लाखको लगानीमा एउटा त्यहीँका स्थानीयहरूलाई रोजगार दिएर 10-12 जनालाई रोजगार दिएर तपाईँको क्याफे सञ्चालन गरेका छन्।
त्यसै गरी अब यो ठ्याक्कै होमस्टे त नभनौँ, यो लकडाउनको समयमा चाहिँ धेरै नेपाली दाजुभाइहरूलाई के लागेको रहेछ भने हामी विदेशमा गएर मात्र पैसा आर्जन गर्न सक्छौँ, आफूले सिकेका सिपहरूलाई मात्र त्यहाँ प्रयोगमा ल्याउन सक्छौँ भन्ने लागेको थियो। र नेपालमा बस्ने उहाँहरूलाई मन नगर्ने मान्छेहरूले पनि अहिले जुन आफ्ना सिपहरू सिकेका छन् त्यो होटल सम्बन्धी सिपहरू आफ्नै गाउँघरमा राखेर पनि केही मान्छेहरूले चाहिँ राम्रो जीविकोपार्जन गरेको छ। हेर्नुहोस्, अब स्थानीय परिकारहरूका बारेमा चाहिँ त्यतातिर उनीहरूको ध्यान छैन। त्यसमा अब सबै एउटै समुदायका मान्छे भएर त्यो र बाहिरका मान्छेहरूको पनि त्यति भनौँ न त्यो वडासम्म पहुँच आउन सक्ने वातावरण नभएर अथवा त्यो प्रचार गर्न नसकेर हामीले नआएको अवस्था छ भने अहिले चाहिँ गाउँ गाउँमा पनि भित्रभित्र पनि तपाईँका रेस्टुरेन्टहरू साना प्रकारका क्याफे टाइपका मजाले बनाएर राम्रो आम्दानी गरिराखेका छन्। अब उहाँहरूलाई के लागेको छ भने हामीले इन्डियामा 10-12 हजार रुपियाँ सेलेरीमा काम गर्नुभन्दा त यहाँ घरमै आफ्नो काम गर्दै जाँदा त यहाँ पनि राम्रै चल्दो रहेछ, दुई चारजनालाई रोजगारी पनि दिन सकिँदो रहेछ भन्ने लागेर उहाँहरू विदेशतिर नफर्किएको अवस्था पनि मैले देखेको छु।
यो पनि सुखद सङ्केत हो।
यो पनि शुभ सङ्केत हो। अब एकजना दिनेश चौधरी के अरे यो दिपेन्द्र चौधरी भन्ने भाइ, ऊ इन्डियाको ताज होटलमा काम गर्थ्यो। त्यसपछि उसलाई चाहिँ नेपालमा के कसरी गर्न सकिन्छ भन्ने उसलाई कुनै किसिमको ज्ञान थिएन। अनि लोन कसरी पाइन्छ, पुँजी मात्र भएर भएन, लोन कसरी पाइन्छ, कहाँबाट कसरी ल्याउने भन्ने कुराहरूको बारेमा पनि ज्ञान थिएन। पछि मसँग सल्लाह लिन आयो, दाइ मैले यो काम यो योजना गर्ने तयारीमा छु, कसरी गर्न सकिन्छ भनिसकेपछि पछि मैले उसलाई सपोर्ट गरेँ। अन्य सपोर्ट त के गर्न सकिन्थ्यो, लोन कसरी पाइन्छ र यसलाई कसरी गर्न सकिन्छ, उसँग जम्मै कुराको नलेज थियो। क्याफे कस्तो मोडलको बनाउने, कस्ता परिकारहरू बनाउने, कुन कस्ता किसिमका यहाँ कालीगढ भनौँ न कि कुकहरू राख्ने भन्ने जम्मै आइडिया थियो। तर उसलाई लगानी मात्र नभएर लगानी निकाल्न सक्ने वातावरण नभएर ऊ छटपिराखेको अवस्था थियो। त्यसपछि मैले यो नवजीवन ब्याङ्कसँग कुरा गरिदिएपछि उसले चाहिँ त्यो लोन लिएर मजाले राम्रो तरिकाले चलाइरहेछ। अहिले ऊ आफैमा 10-12 जनालाई रोजगारी दिइराखेको अवस्था छ। यो एकअर्काको सिको सिक्दै जाँदा यहाँ लगभग हाम्रोमा पनि अहिले धेरै राम्रो शुभ सङ्केत व्यवसाय।
बजारबाट त्यहाँ जाने एउटा चाहिँ नि परिकारको टेस्ट र फेरि ग्रामीण समुदाय छ, फेरि बजारसँग जोडिएको गाउँ एउटा अलग्गै अनुभूति चाहिँ हुन्छ त्यहाँ जाँदाखेरि। त्यो तान्ने क्रम चाहिँ अब यसरी युवाहरूले गर्दै गर्दै गयो भने त तपाईँको वडा आय आर्जनको दृष्टिकोणले भोलिका दिनहरूमा निकै अगाडि जान्छ भन्ने लागेको छ होला मलाई।
एकदम एकदमै हजुरको यो अहिले उसले त्यो व्यवसाय गर्दै जाँदा यहाँदेखि धनगढी बजारदेखिका मान्छेहरू एउटा त्यो हाम्रो दिनेश भाइले थारू होमस्टे भनेर खोलेका छन्, त्यो र एउटा त्यो दुईवटा व्यवसायले गर्दाखेरि पनि धनगढी बजार क्षेत्रका मान्छेहरूले त्यो वडालाई चिन्ने अवसर पनि पाएका छन्। र एउटा कस्तो भने बजारदेखि अलिकति मात्र भित्र 2-3 किलोमिटरभित्र अलिक ग्रामीण क्षेत्र ठाउँ पनि भयो र एक कोलाहल रहित सुन्दर शान्त त्यस्तो ठाउँ भयो, एकान्त ठाउँ भयो।
कोलाहल रहित शान्त
त्यसरी पनि मान्छेहरू धेरै गइराखेको छ।
पाँचौँ वर्षमा हुनुहुन्छ निर्वाचित भएको। यो अब एउटा जनप्रतिनिधिको हिसाबले अहिले वडा अध्यक्ष भनेको सबैभन्दा धेरै जिम्मेवारी बोकेको मान्छे। हरेक चाहिँ घटना अथवा हरेक चाहिँ उसमा वडा अध्यक्षले सनाखत भन्छ के भन्छ त्यो रोहबर नबसिकन हुँदैन। अनि यो चाहिँ यो कुरालाई भोलि हिजोका दिनमा अब एउटा फुक्काफाल भएको, अब अहिले चाहिँ यी सबै कुराहरूले जिम्मेवारी आउँदाखेरि बाधिएको जस्तो महसुस हुन्छ कि यो जिम्मेवारी हो नागरिकले दिएको, यसलाई चाहिँ नि कुशलतापूर्वक वहन गर्नुपर्छ, ठिकै छ भन्ने लाग्छ।
अब त्यस्तो बाँधिएको त होइन, हामीले काम गर्ने हो। विकास निर्माण एकातिर छ भने सेवा पनि दिने हो जनताहरूलाई। अब यो वडा अध्यक्ष पोस्ट कस्तो रहेछ भन्दाखेरि अहिले हामीले यसो अनुभव गर्दा एउटा गेटको चौकीदार हुन्छ नि, ठ्याक्कै त्यही जस्तो लाग्छ हामीलाई। हेर्नुहोस्, किनभने विभिन्न सेवा दिँदै जाँदा विभिन्न सिफारिसहरू प्रमाणितहरू गर्ने कुराहरू चाहिँ वडा अध्यक्षबाट हुन्छ। अब त्यहाँनिर काहीँनिर केही मिस्टेक भइहाल्यो, बाइदवे कसैले हामीलाई झुक्क्याएरै गराइहाल्यो भने पनि त्यो ठ्याक्क त्यसको कारबाहीको भागीदारी पनि वडा अध्यक्ष नै।
हुने भएकोले गर्दाखेरि यसमा चाहिँ एकदमै सतर्कता अपनाउनु पर्ने हुन्छ। हेर्नुहोस्, यी सेवा प्रदायक कामहरूमा विभिन्न कुराहरूमा
सिफारिस र शनाखत गर्दाखेरि
हजुर एकदमै चाहिँ अब कसलाई सिफारिस गर्यो भनेपछि भित्र छिर्ने उसले अगाडिको प्रक्रियामा, गलत सिफारिस भयो भने स्वयं वडा अध्यक्ष आफै पनि फस्ने हो। त्यस कारणले गर्दाखेरि धेरै कुराहरूमा एकदमै सतर्क भएर काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो एक प्रकारको नागरिकले दिएको जिम्मेवारीलाई कानुन सम्मत हिसाबले हामीले गर्नुपर्छ भन्ने चाहिँ हो। जनतालाई एकदमै छिटो र सुविधा दिनुपर्छ, सेवा दिनुपर्छ छिटो, तर कानुनको विपरीत गएर होइन। कानुनको विपरीत, कानुनभन्दा बाहिर गएर जुनसुकै मान्छे भए पनि त्यसलाई चाहिँ रोक्नुपर्छ भन्ने मलाई लाग्दछ। हेर्नुहोस्,
कति जनसङ्ख्या छ तपाईँको वडामा?
लगभग धेरै ठुलो जनसङ्ख्या त छैन मेरोमा, 5,000 5,500को हाराहारीमा जति जनसङ्ख्या छ।
5,000 5,500 मान्छेका लगभग सबैलाई चिन्नुपर्छ अध्यक्षले।
एकदमै चिन्नुपर्छ, सबैलाई चिन्नुपर्छ। धेरै गाह्रो छ, प्रत्येक व्यक्ति व्यक्तिलाई चिन्नुपर्छ, प्रत्येक घर घरलाई चिन्नुपर्छ, गाह्रो छ।
अर्को पटक के छ विचार?
अब अर्को पटकको हेरौँ, अब सबै साथीभाइहरूको सरसल्लाह अनुसार सबैको सहयोग भयो भने, सबैले मलाई नै चाहन्छन् भनेपछि फेरि नै उम्मेदवारी दिने सोच पनि छ।
अनि तपाईँले जस्तो अब अध्यक्ष भएर कार्य सम्पादन गरेको विषयमा निकै चर्चा भएको, विरोधै गरेको अनुभूति पनि छ
अहिलेसम्म त्यस्तो विरोधै भएको पनि छैन कहीँ पनि।
अरू दलबाट अथवा आफ्नै दलबाट अथवा पब्लिक रूपमा?
अब त्यस्तो त मैले अहिलेसम्म कहीँनिर केही पनि सुन्नमा आएको छैन, त्यस्तो विरोधै भइहालेको। त्यो विरोध हुने हिसाबले मैले कुनै किसिमको कामै गरेको छैन। विभिन्न विकास निर्माणदेखि लिएर सम्पूर्ण कार्यक्रमहरूमा चाहिँ विपक्षी दलहरूलाई समेत राखेर मैले विकास निर्माणका कार्यक्रमहरूलाई अगाडि बढाइराखेको छु। ममा त्यस्तो भावनै छैन, यो मेरो पार्टी तेरो पार्टी भन्ने हुँदैन। विकास निर्माणमा सहयोग गर्ने साथीहरूलाई सबैलाई हातोमालो गरेर अगाडि जाउँ, त्यो चाहिँ मेरो विशेषता हो। त्यो
वडा अध्यक्ष भनेको गेटको चौकीदार जस्तै हो, हरेक कुरामा चाहिँ इन्ट्री गर्नेहरूमा ख्याल गर्न, वाच गर्नुपर्छ।
एकदमै।
यो निकै महत्त्वपूर्ण चाहिँ उद्गार भनेर जानुभएको छ। हामीलाई कुराकानी गर्नको लागि समय दिनुभयो। 8:15 छ। यसपछि म चाहिँ पब्लिकका फोन कल लिनेछु, तर त्योभन्दा अगाडि हामीलाई समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु।
हुन्छ।
आदरणीय श्रोता, नागरिक सवालमा तपाईँहरूका टेलिफोन कलको लागि 091410216 खुला गरेको छु र फोन आइसकेको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ?
धन्यवाद बाबु, म लक्ष्मीदत्त अवस्थी।
हजुर, अलिकता जोरले बोलिदिनु होला।
हजुर।
हजुर हजुर, हेलो,
ठिक, हजुर ठिकै छ। अब यस्तै छ।
यहाँले बोलेको चाहिँ सुनिएन, अलि जोरले बोल्न अनुरोध गरेँ।
हजुर, समय परिस्थिति अनौठोको छ। अब के भन्ने, राजनीति गऱ्यौँ भन्छन्, पाजनीति गरिरहेका छन् अनेक तलैबाट हरेक ठाउँमा विभिन्न किसिमका।
हजुर
अब पहिले त पार्टीमा लाग्छन्, पार्टीबाट उम्मेदवार हुन्छन्, दोस्रो पार्टीलाई समर्थन गरेर आफ्नो पार्टीलाई कमजोर बनाउँछन्। के भन्ने, यस्ता यस्ता दिमाग भएका मान्छे।
हजुर हजुर, अलिकति कुरा मैले सुन्न सकिनँ उहाँको, क्षमा चाहन्छु त्यसको लागि। 091410216 यहाँहरूको लागि खुला रहेको म जानकारी गराउन चाहन्छु। आज फोन गर्न सक्नुहुनेछ विभिन्न विषयवस्तुमा। 2074 सालको संविधान लागू भएको दिन पनि हो आज, असोज 3 गते। नेपालको संविधानको सन्दर्भमा पनि यहाँहरूले आफ्नो टिप्पणी चाहिँ राख्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु 091410216मा फोन गरेर। र अन्य अन्य विषयवस्तुमा पनि यहाँहरूले चाहिँ आफ्नो कुराहरू राख्न सक्नुहुनेछ नागरिक सवाल मार्फत भनेर पुनः चाहिँ अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। र एउटा अलिकति यो अर्को फोन कल आएको छ, हामी उहाँलाई जोड्ने प्रयास गर्दैछौँ। नेपालको संवैधानिक विकास क्रमको कुरा गर्दाखेरि एकदमै अस्थिर रहेको छ नेपालको संवैधानिक विकास क्रमको अवस्था। 73 वर्षमा नेपालले 7वटा संविधान फेरिसकेको छ। 2004 सालको वैधानिक कानुन देखि लिएर अन्तरिम संविधान शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 47 र नेपालको अन्तरिम संविधान 63, त्यसपछि 72। फोन कल आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार।
नारायणजी नमस्ते।
नमस्कार हजुर, नमस्कार। स्वागत छ यहाँलाई नागरिक सवालमा।
धन्यवाद छ तपाईँलाई।
नागरिक सवालमा आजको अब प्रसङ्ग कुन प्रसङ्गमा यहाँले चाहिँ आफ्नो कुरा राख्नुहुन्छ, मैले अनुरोध गरेँ।
नारायणजी, यो जुन अहिले तपाईँको आज संविधान दिवस, आजको दिन भनेको मलाई लाग्छ नेपाली जनताहरूले 70 वर्ष लामो लडाइँपछि तपाईँको यो संविधान प्राप्त गरेको र यो संविधानभित्र भएका कतिपय कुराहरू त्रुटिहरू भएका सहितका संविधान 70 वर्षपछि चाहिँ सङ्घर्ष गरेर यो प्राप्त गरेका संविधानहरू, अब यो संविधान पनि को उपलब्धि पनि गुम्ने सम्भावना र लक्षणहरू देखा परेको के अरे रूपरेखाहरू देखा परिरहेको। अब समस्या कहाँनिर छ भन्नुहुन्छ भनेपछि यो संविधान जति सङ्घर्ष गरेर ल्याएका जेल नेल भोगेरदेखि लिएर विविध किसिमको समस्याहरू र सङ्घर्षसँग चुनौतीसँग बलिदान दिएर ल्याएका साथीहरूले जति यो धनगढी उपमहानगरपालिका सम्पूर्ण नागरिकहरूलाई म एउटा राष्ट्रिय जनमोर्चाको प्रदेश कमिटी सदस्यको भएको नाताले पनि राष्ट्रिय जनमोर्चाको तर्फबाट म सबैलाई धन्यवाद दिन चाहन्छु। र सँगसँगै तपाईँले पनि यो विषय चाहिँ बेला बेलामा जुन उठाइराख्नु के अरे महत्त्वपूर्ण विषयहरू र समाचारहरू न्युजहरू तपाईँले जुन बनाइराख्नुहुन्छ, यो कतिपय तपाईँको भन्सारको कुरा, रिक्सावालाहरूकोदेखि लिएर यो सार्वजनिक जग्गाहरूको अतिक्रमणको विषयहरू, मलाई लाग्छ यो नारायण अवस्थीको चाहिँ जहाँसम्म आउने दिनहरूसम्म म र तपाईँको सम्पूर्ण टिम यो कुरोमा चाहिँ नगरपालिकाको भ्रष्टाचारदेखि लिएर नगरपालिकाभित्रदेखि लिएर यो तपाईँको सार्वजनिक सम्पत्तिदेखि लिएर यो कुरोमा तपाईँहरूले आवाज जुन उठाइराख्नु भएको छ, यो टिम तपाईँको चाहिँ लगनशील भएर चाहिँ रहिरहनु भन्ने चाहिँ म चाहिँ एउटा शुभकामना पनि आजको दिनमा म गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद छ यहाँलाई।
अब रह्यो कुरो के भनेपछि धनगढी उपमहानगरपालिका क्षेत्रभित्रको विकृतिहरू अघि एकजना हाम्रा मित्रलाई तपाईँ बोलाउनु भएको थियो, 9 नम्बर वडाको वडा अध्यक्ष प्रेम भण्डारीजी हुनुहुन्थ्यो। उहाँले कुरो एकदमै इमान्दारी साथ कुरो चाहिँ राखेर जानुभएको हो। समस्या कहाँ छ भन्नुहुन्छ भने मलाई एउटा याद छ 2047को संविधानमा र यो जमिनको विषयमा एउटा तपाईँको त्यहाँ के भन्छ त्यसलाई कानुनै बनाएको छ कि त्यसमा त्यो खोलादेखि तपाईँको 1 किलोमिटर अथवा नालादेखि 500 मिटर अथवा ठुलो खोला भएका देखि तपाईँको 5 किलोमिटर दूरी बस्तीहरू राख्नु नपाउने भन्छन्। र यो कुरोमा तपाईँले पनि बेला बेलामा बजाइराख्नुहुन्छ। आज धनगढी डुबानको क्षेत्रदेखि लिएर धनगढीभित्रको विकृतिहरूदेखि विकृतिको त अब सीमै नाङ्गिसक्यो। अब यहाँ मलाई लाग्छ एउटा कुरो के भने जुन यो करारमा चाहिँ तपाईँको कर्मचारीहरू विभिन्न शाखाहरूमा जुन भर्ना गरेको छ, यो कर्मचारीहरू यसरी तपाईँको भर्ना करारमा आज करारमा राख्ने, 2 वर्षपछि थायी गर्ने, अनि लोकसेवा चाहिँ किन राख्नु पर्यो त? लोकसेवा खारिज गरिदिए भइहाल्यो। करारमा जसको पालो आउँछ, काङ्ग्रेसको पालो आउँछ काङ्ग्रेसले करारमा राख्ला, एमालेको पालो आउँछ एमाले, या कि जसको तागतले भ्याउँछ त्यसले त्यो करारमा ल्याएर तपाईँको त्यो कर्मचारी भर्ना गर्दा भइहाल्छ। त्यो त थलो रहेछ। त्यो लोकसेवाको कर्मचारीहरूलाई पालेर त फाइदा पनि छैन, लोकसेवा मन्त्रालय राखेर कुनै अर्थ पनि छैन। त्यो भर्खर खारिज गरिदिँदा पनि राम्रो हुन्छ जस्तो लाग्यो मलाई। हेर्नुहोस्, किनभने करारै करारमा चलेको देश रहेछ यो। अब त्यसले गर्दा यी चिजहरूले गर्दा कमसेकम समयमा साथीहरूले सार्वजनिक पदमा धारणा गरिसकेपछि त्यो सम्पत्ति मेरो सम्पत्ति निजी सम्पत्ति हो भनेर र मेरो दाइजो हो भनेर कुनै पनि साथीले त्यो बुझ्छ भनेपछि त्यो दिगो नहुन सक्छन्, त्यो राम्रो पनि हुँदैनन्। म सार्वजनिक पदमा छु र सार्वजनिक म मान्छे हुँ भन्ने बुझाइ हुन्छ भनेपछि त्यसले एउटा महत्त्व राख्छ। भनेपछि यो चाहिँ मेरो आज मैले के अरे चुनाव मैले जितेको छु, यो चाहिँ मेरो चाहिँ तपाईँको दाइजो हो, भेवा हो र मेरै वीरता हो भन्ने ठान्छ भनेपछि कहिलेकाहीँ त के अरे इतिहासले पुष्टि चाहिँ गरिरहेकै हुन्छ। र अस्ति भर्खरै तपाईँको यहाँ के अरे अवस्थानको देखाएको पनि सब यो चिजहरू अब बोर्डरमा तपाईँको विभिन्न किसिमको तपाईँको नेपाली माथिको अन्याय अत्याचार भएन भनेपछि तपाईँको यो के अरे भूमिमाथिको जमन अतिक्रमण, अनि यो विषयमा तपाईँको यो हाम्रा समाज र हाम्रा बुद्धिजीवी बनाउनेहरू लगायतका कतिपय मान्छेहरू यो भुल भुलैयामा परेको अवस्था देखिन्छ। वर्ष कहिलेकाहीँ त तपाईँहरूलाई पनि लाग्छ होला यो भुल भुलैयामा कहीँ न कहीँ हाम्रा बुद्धिजीवी बनाउनेहरू राजनीतिक दलका के अरे मान्छेहरू लगायतका कहीँ न कहीँ चुकेको छ कि छैन भन्ने कुरोमा त कहिलेकाहीँ मलाई लाग्छ तपाईँहरूले पनि महसुस गर्नुहुन्छ, किनभने हजुरहरू पनि यही देशको नागरिक र यो भूमिमा तपाईँहरूको यो भूमिप्रति पनि माया होला। त्यसले गर्दा यो व्यवहारहरूलाई हेर्दा चाहिँ के देखिन्छ भनेपछि कहीँ न कहीँ यो हाम्रो देश भन्ने जुन छ, यो हाम्रो देश कहीँ न कहीँ तपाईँको कसैको न कसैको यिनै नेपाली मूलका नेताहरू र यिनै बेइमानहरूले गर्दा तपाईँको कहीँ न कहीँ हाम्रो चाहिँ देश एक दिन कहीँ यिनीहरूले गुलाम, कुनै मुलुकको गुलाम बनाउँछ कि भन्ने कहीँ न कहीँ चिन्ता र शङ्का भएको।
हवस्
म यतिमा यो दुई शब्द मैले आज संविधान दिवसको उपलक्ष्यमा सम्पूर्ण नगरवासीलाई म केपी चौधरीको तर्फबाट म सबैलाई नमस्ते गरेँ र लाल सलाम गरेँ।
हस्, नमस्कार आदरणीय श्रोता, हाम्रो निर्धारित समय सकिएको छ र जाँदा जाँदै नेपालमा संविधानको औसत आयु 10 वर्ष पनि छैन। 10 वर्ष पनि नपुग्दै नेपालमा संविधानलाई च्यातेर इतिहासको रद्दीको टोकरीमा फ्याँक्ने परम्परा छ। यो इतिहासलाई हेर्ने हो भने अहिलेको संविधानको भविष्य पनि खासै उज्जवल देखिँदैन। नेपालीहरूमा संविधानलाई क्रमिक विकास हुन दिने, समयअनुरूप सुधार गर्ने न त धैर्य छ न सिप। हामीलाई क्रान्तिकारी र परिवर्तनकारी नाराले एकदमै चाँडो प्रभावित गर्छ। यहाँ हरेक 1-2 दशकमा नेतृत्वको असफलतालाई व्यवस्थाको असफलतासँग जोड्दै ठुल्ठुला आन्दोलन हुन्छन् र व्यवस्था परिवर्तनसँगै संविधान पनि फेरिन्छ भन्ने केदार सिटौलाका शब्द सापटी लिएर मैले यो कुरा भन्दै आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।